आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज मेरो एउटा सानो कविता छ जो मैले जिन्दगीमा भोगेका चिजहरू तपाईहरुमाझ जानकारी दिन गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आज मैले भोगेका तितो सत्यहरू यी हुन्। आगो ताप्नेहरू धेरै छन्, आगो बाल्नेहरू कम। समयले मानिसलाई चिनाउँछ। मानिसको वास्तविक चरित्र उसको बोलीले होइन, उसको व्यवहार र समय सँगसँगै बदलिँदो सम्बन्धले देखाउँछ। आज एउटा कुरा महसुस भयो, मानिसहरू काम पर्दासम्म आफ्ना हुँदा रहेछन्। मानिसहरूलाई आफ्नो काम पर्दा मात्र आफ्नो हुँदा रहेछन्। स्वार्थ पुरा नहुँदासम्म सम्बन्ध, मित्रता र आत्मीयताको कुरा हुँदा रहेछन्। तर अब आफ्नो काम पुरा हुन्छ त्यही मानिसलाई चिन्न पनि गाह्रो हुँदो रहेछ। सायद यही कारणले होला राजनीति किन गरिन्छ, पद किन खोजिन्छ, शक्ति किन चाहिन्छ भन्ने प्रश्नको उत्तर पनि कहिलेकाहीँ मानिसको व्यवहारमै भेटिन्छ। सेवा र सिद्धान्तको नाममा सुरु भएको यात्रा कतै व्यक्तिगत स्वार्थ र अवसरको यात्रामा त परिणाम भइरहेको छैन। आदरणीय महोदय, हामीले बोलेर राखेको आगोमा सबैलाई ताप्न मन पर्छ, तर आगो बाल्ने आँट र क्षमता सबैसँग हुँदैन। पाकेको खाना सबैलाई मन पर्छ, तर त्यही खाना पकाउन भान्सामा पसिना बगाउने मानिस बन्न सबै तयार हुँदैनन्। अरूको मेहनतको परिणाम लिन सजिलो हुन्छ, तर त्यस परिणामका पछाडि रहेको सङ्घर्ष बुझ्न गाह्रो हुन्छ। जीवन पनि यस्तै हो। कसैलाई आवश्यक पर्दा सम्झिने, काम सकिएपछि बिर्सिने सम्बन्ध धेरै भेटिन्छन्, तर समय बदलिँदा वास्तविकता पनि बदलिन्छ। हिजो जसमा सानो ठानेका थियौँ, भोलि त्यही मानिसको आवश्यकता पर्न सक्छ। हिजो जसको हात समातेका थियौँ, आज त्यही हात छोडेर अवस्था आउन सक्छ, छोड्ने अवस्था आउन सक्छ। त्यसैले महोदय, धन कमाउनुहोस् तर धनको घमण्ड नगर्नुहोस्। पद पाउनुहोस् तर पदको अहङ्कार नगर्नुहोस्। सफल हुनुहोस् तर अरूको सङ्घर्षलाई अपमान नगर्नुहोस्। थोरै खानुहोस्, थोरै कमाउनुहोस्, तर जथाभावी खर्च नगर्नुहोस्, किनकि धन सधैँ साथमा रहँदैन, परिस्थितिसँगै एउटै रहँदैन, समय सधैँ एउटै गतिमा चल्दैन। मानिस जन्म हुन्छ, सङ्घर्ष गर्छ, कमाउँछ, पदमा पुग्छ र अन्तत एक दिन यही संसार छोडेर जान्छ। त्यसैले केही समयको पद, पैसा र प्रतिष्ठाका लागि सम्बन्ध र मानवतामा गुमाउनुको अर्थ के? जीवनको वास्तविक सम्पत्ति बैंकको खातामा होइन, मानिसको मनमा जम्मा हुन्छ। आज तपाईको वरिपरि हजारौं मानिसहरू हुन सक्छन्, तर ती मध्ये कतिजना तपाईको पदका कारण छन्, कतिजना तपाईको व्यवहारका कारण छन्, यो छुट्याउन सक्नु के जीवनको ठुलो ज्ञान हो? स्वार्थका लागि आउने धेरै हुन्छन्, समयका लागि आउनेहरू धेरै हुनेछन्, फाइदाका लागि नजिक हुनेहरू पनि धेरै हुनेछन्, तर स्वार्थ सकिँदा पनि साथ छोड्ने मानिस पनि निकै कम हुन्छन्। त्यसैले महोदयहरूले तपाईलाई कति सम्मान गरे भन्दा पहिले आफूले अरूलाई कति सम्मान गर्नुभयो भन्ने सोध्नुहोस्। अरूले तपाईँको आगोमा कति ताप्ने भन्दा पहिले आफूले कसैका लागि कति आगो बाल्नुभयो भन्ने सम्झनुहोस्, किनकि अन्यथा न पद साथ जान्छ र न पैसा, न शक्ति, न घमण्ड साथ जाने भनेको केवल तपाईँको गरेको कर्म, दिएको सम्मान र मानिसहरूको हृदयमा छोडेको सम्झना हो। आगो ताप्नेहरू धेरै भेटिन्छन्, तर आगो बाल्नेहरू सधैँ थोरै हुन्छन्। नमस्कार साथीहरू, तपाईँहरू चाहिँ यति बेलासम्म मेरो कहानी सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लेखक शोभा राम ओली, खुस टेलिभिजनबाट हामी प्रसारण गर्दैछौँ। कृपया भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला।